यो केटी कति सुतेको होला, यतिखेरसम्म सुतेको सुतै छ, भरे उठ्ने पनि होइन, पढ्ने पनि होइन, उठेर पढ्यो भने हुन्थ्यो। ए नानी, ए छोरी, यो दिउँसोमा कति सुतेको तिमी? त्यसो गर्छन् सबैले।
मलाई किन उठाएको? मैले कति राम्रो सपना देखेको थिएँ।
के सपना देखेको थियो र छोरी?
धनी भएको।
ए हामी धनी भएको सपना देखेको थियो। धनी भएको सपना देख्ने त हामी जस्ता गरिबले त हो नानी। धनीहरूले त आफ्ना सपनाहरू सबै विपनामै पुरा गर्छन्। हामी जस्ता गरिबले सपनामा पुरा गर्ने हो आफ्ना रहरहरू, इच्छाहरू, होइन र छोरी? छोरी पढ न, अलि पढाइमा ध्यान देऊ न, कस्तो पढाइमा ध्यानै दिन्न छोरी तिमीले। कति मेहनत गरेर छोरीले पढ्ली भनेर मैले कति मेहनत गर्छु, गाउँमा अर्काको मजुरी गर्न हिँड्छु, तिमीले अलिकति ध्यान दिएर पढ्ने गर न छोरी।
बाउ, मलाई पढ्ने मनै छैन। मेरा सबै ड्रेस पनि च्यात्ते छन्, फिस तिर्ने त्यसै छ, कपी किताब पनि सबै पान्नै नभएका छन्, नयाँ छँदै छैन। मलाई पढ्ने मनै छैन। मेरो पढ्ने पैसाले तिमीले दबाई गर न भर्ती।
म दबाई गरौँला, मेरो चिन्ता नलिऊ, तिमीले पढ, पढेर ठुलो मान्छे बन्नुपर्छ, ज्ञानी मान्छे बन्नुपर्छ। साहुको ऋण तिर्न छ, तिमीले कमायौ पढ्यौ भने ठुलो मान्छे बन्यौ भने साहुको ऋण तिर्न सजिलो हुन्छ नानी। प्लिज त्यसो नभन छोरी, प्लिज त्यसो नभन न छोरी, प्लिज पढ है, ध्यान देऊ है तिमी है।
मलाई पढ्नै मन छैन।
है छोरी पढ है।
हुन्छ।
हेर त कसले यस्तो जलाएर यस्तो गरेको कापी, हे कति राम्रो कापी रहेछ, कति राम्रो कापी जलाएका। अन्त नानीलाई लेख्न अन्त। नानी हेर त म तिमीलाई के ल्याइदिएर आएको छु, कापी हेर त, हेर पान्नाहरू खाली छन्, हेर त कति राम्रो कापीहरू, हेर पान्नाहरू खाली छ,
ए, यिमा त अघि अघि मात्र लेखेछ नि बाउ, पछाडि त सबै खाली छ।
हेर त तिमीलाई लेख्न हुन्छ।
अनि तिम्रो हातमा यस्तो के भएको?
ए तल जाँदै थिएँ बाटोमा, कुलामा कसले यो कापीहरू सामानहरू जलाउँदै थियो, यसो हेरेँ मेरो छोरीलाई हुन्छ, किन्न सकिन्न, अब मेरो छोरीलाई स्कुल जाँदा अलिअलि भए पनि काम लाग्छ भनेर तिमीलाई ल्याइदिएर आएको। आगो निभाउँछु भन्दा हेर न हातमा पोलेर कस्तो दुखेछ।
तिमीले मेरो लागि किन यस्तो गरेको हौ र? म पढ्दिनँ भनेको।
नानी के गर्नु, पिर नगर छोरी, अब के गर्ने त, अब जानी जानी होइन, अलिकति पोल्यो सन्चो हुन्छ, एक दुई दिनमा केही हुँदैन छोरी।
तिमीले मेरो लागि यति दुःख गर्छौ बाउ, तिमी नभए त म कसरी बाँच्ने होला?
लौ न नास्ता खानु। पानी खाना होइन र?
घर छोरी एक्लै छ, छोरीसित लगेर बाउ छोरीले खान्छौँ है।
हुन्छ, लैजानु। केमा लानुहुन्छ त?
प्लास्टिक ल्याएको छु, यसमा लान्छु, बाउ छोरीले सँगै खान्छौँ। छोरी भोकै छ, घर कोही छैन पकाएर खाना दिने, छोरी मात्रै छ। तपाईँको पैसा नअत्ताउनु होला, म तपाईँको पैसा छिट्टै तिर्छु, दुई चार दिनमा खोज्छु, यताउता पाएँ भने तिर्छु, नअत्ताउनु होला है।
छिटो छिटो खोजेर दिन पर्यो नि, 2-3 वर्ष भइसक्यो, न साउ छ न ब्याज छ। अब यसरी 1-2 दिन काम गरेर पैसा कट्दैन। छिटो छिटो जुगाड लाएर ल्याइदिनु ला 2-4 दिनमा है।
ल प्रयास गर्नेछु, भएन भने नअत्ताउनु होला।
अब साउ न ब्याज गराएर कसरी हुन्छ र? नभए चाहिँ म त बाख्रो छ घर, त्यो बाख्रो लिएर आउँछु, त्यो बाख्रो दिनु ला नभए। यत्रो समय भयो।
हिन्दूहरूको महान पर्व दसैँ हो। दसैँमा आफूभन्दा ठुलाको हातबाट।
नानी पढेर बसेको थियो, म काम गर्न गएको थिएँ, खेतमा खन्दाखेरि खाना दिनुभएको थियो। छोरी नभइकन मिठो भएन, दाजुछोरीले सँगै खाम्ला भनेर लिएर आएको। नखा। पैसा माग्नुभएको थियो साउनीले, कहाँबाट दिने हो, काम गरेर कटाउन सकिन्न। गर है, तिमीले एउटा खाऊ, तिमीले खाऊ, चाहिँ साँझलाई राखौँ, कतैबाट तरकारी पर्छ, नभए यो खाएर सुतौँला है।
ए नानी नमस्ते, तेरो बाउ खोइ कहाँ गए?
नमस्ते आन्टी। मेरो बाउलाई त ज्वरो आएर सुतेछन्।
सुतेखान? के भयो खोइ?
नमस्ते। काममा आउन पाइनँ ज्वरो आएर,
यत्रो वर्ष भयो, 2-3 वर्ष न साउन ब्याज गराइयो, अब काममा नि आउन छोड्यो, अब के गर्ने यो पैसा? म त त्यही खबर लिएर आएँ कि त्यही लिन आएँ कि।
पैसा छैन कर,
2-3 वर्षमा मन भए त हुन्थ्यो नि, यताउति गरेर दिन सक्थ्यो। रात दिन काममा आइन्छौ, एक कोहीले पैसा दिने न ब्याज समेत काम चलाउने हुन्थ्यो, ब्याज पनि देखेनौ। अझै भएको बाख्रा मैले त डोराएर जान्छु, अब त छोड्दिनँ मैले त, कति दिन बाटो हेर्ने हो र? आज भयो भोलि देलान् पर्सि देलान् भन्दा भन्दा यत्रो 2-3 वर्ष कटिसक्यो।
बाख्रो नलानु न नानी, छोरीको फिस तिर्ने भनेर राखेको त्यो बेचेर छोरीको परीक्षा फिस आउँदैछ।
म त बाख्रा लिएर जान्छु, अब कति समय गर्ने हो? जसरी तिर मैले बाख्रा डोराएर गएँ।
आन्टी बाख्रो नलानु न प्लिज आन्टी, नलानु न।
उता जा, उता जा, पैसा तिर्ने होइन, बाख्रा नलानु। आ आ आ आ आ आ आ आ आ जा मेरा घर आ। आ आ आ।